यदि दुईवटा रिफ्लेक्सन हुन्छ, हामी कम्बिनेसनवाला कुराहरू हेरिरहेका थियौँ होइन, यदि दुईवटा रिफ्लेक्सनहरू जेनरली हुन्छ भने के हुन्छ अरे, त्यो चाहिँ एउटा ट्रान्सलेसन हुन सक्छ भनेर हामीले हेरेका थियौँ। अब अर्को कुरा यहाँ के छ भन्दाखेरि when the axis of reflection intersect at a point, कुनै पनि पोइन्टमा तपाईहरुको एक्सिस अफ रिफ्लेक्सन के भयो त इन्टरसेक्ट भयो भने त्यो बेलामा के हुन्छ त भनेर सोधिरहेको छ। ओके, त्यो बेलामा के हुन्छ भनेर सोधिरहेको छ। जस्तै यसको लागि एउटा सिम्पल इक्जाम्पल लिउँ। मानौ यो हाम्रो कोअर्डिनेट हुन गयो, यतापट्टि कोअर्डिनेट एक्सिस हुन गयो, चाहिरहेको छ, कपी गरौँ। मानौ मेरो एउटा एक्सिस अफ रिफ्लेक्सन भनेको यो एउटा लाइन छ, यतापट्टि एक्स एक्सिस भयो, यतापट्टि एक्स एक्सिस भयो, यतापट्टि वाइ एक्सिस हुन गयो। एउटा यो वाइ इक्वल्स टु एक्स भन्ने लाइन भयो र अर्को आफैमा के भयो त एक्स एक्सिस है। यो चाहिँ मेरो के भयो त रिफ्लेक्सनको लागि यो दुईवटा लाइनमा रिफ्लेक्सन हुन्छ। अब हेर्नुहोस् त यो एउटा पोइन्टमा इन्टरसेक्ट गरेको छ कि छैन। मेरो एउटा एक्सिस अफ रिफ्लेक्सन भनेको y equals to x line भयो र मेरो अर्को एक्सिस अफ रिफ्लेक्सन भनेको एक्स एक्सिस भयो र यो दुवै पोइन्टहरू र सरी यो दुवै लाइनहरू एउटा सिङ्गल पोइन्ट ओरिजिनमा के गरिरहेको छ त इन्टरसेक्ट गरिरहेको छ हो। अब मैले मेरो R1 reflection भनेको के मानौँ त रिफ्लेक्सन अन एक्स एक्सिस भनेर मानौँ है, रिफ्लेक्सन अन एक्स एक्सिस भनेर मानौँ। र मेरो R2 भनेको के हो, Reflection on y equals to x line भनेर मानौँ। ओके, यो दुईवटा कुराहरू छ। अब मानौँ मसँग एउटा पोइन्ट छ है, मसँग एउटा पोइन्ट छ, त्यो पोइन्ट चाहिँ के हो त, लु मानौँ यहाँनिर कुनै ठाउँमा है त, एक्ज्याक्टली बनाएको होइन, कुनै एउटा पोइन्ट मानिदिउँ 3, -1 भन्ने अथवा 3, -1 भनेपछि चाहिँ यतापट्टि कुनै पोइन्ट छ 3, -1 यहाँनिर एउटा पोइन्ट छ। अब फर्स्ट अफ अल मैले के गर्नु पर्यो त, ओके एउटा क्वेसन सोधिहाल्छु है त। यो R2 R1 यो कम्बाइन्ड ट्रान्सफर्मेसन हो। यो कम्बाइन्ड ट्रान्सफर्मेसनमा मैले फर्स्ट ट्रान्सफर्मेसन कुन गर्छु भन्नुहोस् त? यो कम्बाइन्ड ट्रान्सफर्मेसनमा फर्स्ट ट्रान्सफर्मेसन मैले कुन गर्छु?
R1।
R1 गर्छु। यस, R2 R1 भयो भने सुरुमा R1 को काम गरिन्छ नि R2 को। अब यो पोइन्ट P छ, यो 3, -1 भन्ने पोइन्टलाई यदि मैले एक्स एक्सिसमा रिफ्लेक्सन गरेँ भने, एक्स एक्सिसमा रिफ्लेक्सन गरेँ भने मेरो P dash कति आउला? एक्स एक्सिसमा रिफ्लेक्सन गर्दाखेरि मेरो P dash कति आउँछ?
-3, 1।
Right,
Minus, sorry, 3, 1।
3, 1 आउँछ। 3, 1 सिम्पल फर्मुला लगाए पनि हुन्छ अथवा सिम्पली अहिलेको लागि यसरी सोचे पनि हुन्छ। यहाँबाट सेम डिस्टेन्समा यतापट्टि जान्छ होइन, यो पोइन्टमा आइपुग्छ, यता माथि आइपुग्छ भनेपछि यो यति लेन्थ 3 छ तपाईँहरूको, यहाँ पनि लेन्थ 3 नै हुन जान्छ र एक्स कोअर्डिनेट त यहाँनिर चेन्जै हुँदैन भनेपछि यहाँ 1, 3 आउन जान्छ। कन्सेप्ट बिल्ड गर्ने है, याद नगर्ने, कन्सेप्ट बिल्ड गर्ने। अब यो ठाउँबाट second time P dash 3, 1बाट तपाईँहरूले कहाँनिर रिफ्लेक्ट गर्नुपर्नेछ? y equals to x लाइनमा तपाईँहरूले के गर्नुपर्नेछ? रिफ्लेक्सन गर्नुपर्नेछ। भने अब कति आउँछ होला P double dash भनेको? अब यहाँनिर रिफ्लेक्ट हुन्छ, यहाँनिर रिफ्लेक्ट हजुर
1, 3।
भेरी गुड, 1, 3 ठ्याक्कै भ्यालु इन्टरचेन्ज हुन जान्छ। कति आउन जान्छ यहाँ? मैले यहाँ उल्टो लेखेको छु, सरी, यहाँ 3, 1 हुन्छ र यहाँनिर 1, 3 आउन जान्छ। ओके, यति हुने भयो। अब कम्बाइन्ड रूपमा हेर्दा हेर्नुहोस् है त, कम्बाइन्ड रूपमा हेर्दा हाम्रो P 3, -1 जुन छ, 3, -1 जुन छ, यो के भयो त? P double dash 1, 3 हुन गयो। ओके, यो हुन गयो।
अब मलाई भन्न सक्नुहुन्छ यो कति एङ्गलमा चाहिँ रोटेट गरिरहेको छ होला? रोटेसनको यदि फर्मुला लाउने हो भने कति एङ्गलमा रोटेट गर्दा यो भ्यालु आउँछ होला?
कुन सर?
योदेखि यहाँसम्मको रोटेसन ल्याउनु पर्यो भने यो भ्यालुदेखि 3, -1देखि 1, 3 ल्याउँदाखेरि कति रोटेसन गऱ्यो भने चाहिँ यति आउँछ होला त? रोटेसनको हिसाबमा हेर्ने हो भने
45।
45 हो र? मैले तपाईँहरूलाई 45 डिग्रीको त रोटेसन सिकाएकै छैन होला।
No sir,
हजुर हजुर नवराजजी,
sir 90
90 degree plus कि माइनस?
Excuse sir.
हजुर,
आज कुन टपिकमा पढाउनुको sir?
plus 90 degree sir.
Transformation पढाइरहेको छु मैले।
ए।
भनेपछि प्लस 90 डिग्री अबाउट ओरिजिनमा मैले के गरेँ त? रोटेसन गरेँ भने के आउँदो रहेछ? 1, 3 आउँदो रहेछ। मैले फर्मुलाहरू लेखिनँ है, अगाडि लेखाइदिएको छ। अब एउटा कुरामा ध्यान दिउँ, यो दुईवटा लाइनहरू, यो y equals to x line र x axis बिचको एङ्गल यो एङ्गल कति हुन्छ? यो एङ्गल कति हुन्छ?
60।
हाइट फटा कति हुन्छ?
45 होला सर।
यस, 45 डिग्री। यो y equals to x लाइनले ठ्याक्कै बिचबाट जान्छ क्या, यो line y equals to x line ट्याक्क बिचबाट जान्छ। यदि एनालिटिकल्ली देखाउने हो भने यो लाइनलाई यहाँनिर तानिदिने, यो x को भ्यालु जति हुन्छ y को भ्यालु पनि त्यति नै हुन्छ कि हुँदैन? y equals to x लाइनमा हो कि होइन? Y र x को भ्यालु इक्वल हुन्छ। अब यो यसलाई थिटा मान्ने हो भने यो पनि x, यो पनि x, theta, tan theta भनेको x by x आयो, यसको मतलब tan theta equals to 1 आयो। 1 भनेको 45 डिग्री आयो कि आएन? आयो आयो। यसरी पनि बुझेर गर्न सकिन्छ, एनालिटिकल्ली हेरे पनि भयो अथवा सिम्पली जियोमेट्रिकल हिसाबमा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूले एउटा कुरा के देख्नु भएछ भन्दाखेरि यहाँदेखि यहाँसम्मको एङ्गल तपाईँहरूले 45 डिग्री निकाल्नुभयो र ठ्याक्कै के भएछ, कुनै दुईवटा लाइनहरू इन्टरसेक्ट भए, जुन दुईवटा एक्सिस अथवा एक्सिस अफ रिफ्लेक्सन जब इन्टरसेक्ट भयो तिनीहरू बिचको जति एङ्गल छ यदि त्यसको डबल गरिदियो भने चाहिँ कम्बाइन्ड ट्रान्सफर्मेसन आउने रहेछ कि रहेन रहेछ त? कम्बाइन्ड ट्रान्सफर्मेसन आउने रहेछ भनेको कुरा बुझ्नुभयो? कुनै दुईटा एक्सिस अफ रिफ्लेक्सन छ, तिनीहरू एउटा पोइन्टमा यसरी इन्टरसेक्ट गर्छ भने, हामीले के गर्न सकिने रहेछ त? ठ्याक्कै योभन्दा डबल एङ्गलले, यो दुईटा बिचमा एङ्गल थिटा छ भने ठ्याक्कै डबल रोटेसन गरौँ भने त्यही ट्रान्सफर्मेसनै दिने रहेछ, हो कि होइन? भनेको कुरा बुझियो? भनेको कुरा बुझियो कि बुझिएन?
सर एकचोटि रिपिट गर्नु त।
खै दुईवटा एक्सिस अफ रिफ्लेक्सन छ तपाईँहरूको, यो R1 भयो अरे, यो R2 भयो अरे, यिनीहरू बिचको एङ्गल थिटा छ अरे। अब मैले कुनै एउटा पोइन्टलाई मानौ यो PXY भन्ने पोइन्ट चाहिँ अन्ततोगत R1 र R2 गरेर, अथवा यहाँनिर राखिदिउँ, R1 र R2 गरेर अन्ततोगत P double dash X double dash Y double dash आउने रहेछ, हो। दुईवटा रिफ्लेक्सन गरेर सुरुमा R1 गरियो अनि R2 reflection गर्दाखेरि, R2 reflection गर्दाखेरि कुनै एउटा पोइन्ट के हुँदो रहेछ त? X double dash Y double dash आउने रहेछ। अब यसले एउटा सिङ्गल ट्रान्सफर्मेसनले रिप्रेजेन्ट गर्नु पर्यो भने सिम्पली मानौ यो दुईवटा लाइन अफ रिफ्लेक्सन अथवा एक्सिस अफ रिफ्लेक्सनको बिचको एङ्गल थिटा छ भने तपाईँहरूले सिधा के गर्न सक्नु हुँदो रहेछ त भन्दाखेरि 2 थिटा अबाउट के छ त इन्टरसेक्सन पोइन्ट, त्यहाँबाट गर्नुभयो भने तपाईँहरूले के पाउनु हुँदो रहेछ त? X double dash Y double dash पाउनु हुँदो रहेछ, हो। यो भन्न मिल्छ? यसमा तपाईँहरूले रोटेसन गर्नुभयो। अब बुझ्नुभयो के भन्न खोज्या हो? कुरा बुझियो गाइज? खोइ त कुरा बुझियो कि बुझिएन?
बुझिएन सर।
बुझिएन? बुझिएन, अझै बुझिएन? ओके, ल एकचोटि फेरि म भनिदिन्छु। मानौ यहाँनिर यो y equals to x line छ, यो तपाईँहरूको एउटा एक्सिस अफ रिफ्लेक्सन हो। त्यसै गरी अर्को एक्स एक्सिस छ, यो अर्को तपाईँहरूको एक्सिस अफ रिफ्लेक्सन हो। अब तपाईँहरूले यो P3, -1लाई तपाईँहरूले रिफ्लेक्ट गर्दै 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 लाँदाखेरि तपाईँहरूको पी डबल ड्यास भनेको 1, 3 आयो हो, हो कि होइन? हो।
हो सर।
अब यिनीहरू बिचको एङ्गल कति छ? यो दुईवटा एक्सिस अफ रिफ्लेक्सन बिचको एङ्गल 45 डिग्री छ। मैले यो यिनीहरू बिचको एङ्गल 45 डिग्रीलाई डबल गरेर 90 बनाइदिएँ हो। र यिनीहरूको कहाँनिर इन्टरसेक्सन भइरहेछ? ओरिजिनमा इन्टरसेक्सन भइरहेको छ भने अब मैले के गरिदिएँ, यो पोइन्टलाई ओरिजिनको इन टर्म्समा 90 डिग्री रोटेट गराइदिएँ भने मेरो यही पोइन्ट आउने रहेछ हो। हो, त्यही भने हो क्या। यो दुईवटा एक्सिस अफ रिफ्लेक्सन छ, यिनीहरू बिचको एङ्गल थिटा छ। अब एउटा पोइन्ट पिएक्सवाईलाई मैले सुरुमा आर वानमा रिफ्लेक्ट गरेँ अनि आर टूमा रिफ्लेक्ट गरिसकेपछि मेरो यो फाइनल पोइन्ट आयो। मानौ यिनीहरू यो एउटा पोइन्ट ओमा ठोकिरहेको छ र मैले चाहिँ के गरेँ त, ठ्याक्कै यो एङ्गलको डबल एङ्गल रोटेसन गरेँ एट पोइन्ट ओ भने मेरो फाइनली त्यही नै पोइन्ट आउने रहेछ भने हो क्या। अब बुझ्यो?
सर।
Yes sir.
बुझ्यो है? ओके। अब यसलाई तपाईँहरूले जेनरली एउटा तरिकाले प्रुफ पनि गर्न सक्नुहुन्छ है। यसको प्रुफ पनि तपाईँहरूको किताबमा छ र त्यो प्रुफ गरेर पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ, थियोरिटिकल्ली हेर्न सक्नुहुन्छ। थियोरिटिकल प्रुफ तपाईँहरूको किताबमा दिएको छ। अब एकछिनमा काम गर्दै गर्दा हामीले भ्याइयो भने त्यो कुरा पनि हामीले गर्छौँ है त, त्यो कुरा पनि हामीले गर्न सक्छौँ। अब अरू कुराहरू पनि यहाँनिर धेरै कुराहरू छन्। जेनरली कस्तो कुराहरू छन् भन्दाखेरि अब सेल्फ स्टडीको लागि यसको प्रुफ तपाईँहरूको टास्क भयो। यो मलाई स्याटरडेसम्ममा तपाईँहरूले पठाउने, यो तपाईँहरूको होमवर्क भयो कि यो कसरी हुन्छ त भनेर तपाईँहरूले इन्टरनेटमा खोज्ने। इन्टरनेटमा खोजेर तपाईँहरूले के गर्ने त, तपाईँहरूको टास्क भनेको स्याटरडेको टास्क भनेको सिम्पल टास्क छ, एउटा सर्ट भिडियो बनाउने। सर्ट भिडियो बनाउने, तपाईँले आफ्नो मोबाइलबाट यसो कपीमा राखेर खिचेर पनि बनाउन सक्नुहुन्छ है। Short video, high quality video हुनु पर्दैन, लेखेको कुरा बुझ्नु पर्यो, लेखेको कुरा ठ्याक्कै बुझ्नु पर्यो, अरू खासै केही पनि चाहिँदैन। पर्फेक्ट भिडियो हुनुपर्छ भन्ने त्यस्तो छैन है। र अर्को कुरा, जसले सबैभन्दा राम्रो भिडियो बनाउनुहुन्छ, जसले राम्रो भिडियो बनाउनुहुन्छ त्यो भिडियो चाहिँ हामी एनओएसमा तपाईँहरूकै नाममा अपलोड गरिदिन्छौँ है त। तपाईँहरूकै नाममा, ओके यो स्टुडेन्टले चाहिँ बनाएको हो भनेर तपाईँहरूकै नाममा त्यो भिडियो हामी अपलोड गरिदिन्छौँ। यो एउटा तपाईँहरूलाई चाहिँ प्लस पोइन्ट जस्तो। ओके, सर्ट भिडियो बनाउने, सर्ट भिडियो बनाउने। र
एकचोटि फेरि भनिदिनु त क्वेसन के हो?
क्वेसन के हो भन्दा यो कुरालाई प्रुफ गर्नु पर्यो। के प्रुफ गर्नु पर्यो भन्दाखेरि ठ्याक्कै बुझ्नुभयो नि, यो अहिले भर्खर लेखेको
ए बुझेँ बुझेँ। बुझेँ बुझेँ।
पिएक्सवाई छ। तपाईँहरूले कुनै दुईवटा रिफ्लेक्सन गर्दाखेरि P double dash X double dash Y dash आउँछ। मानौ यिनीहरू ओमा इन्टरसेक्ट भइरहेछ भने पिएक्सवाई भनेको चाहिँ ठ्याक्कै 2 थिटामा एट ओ रिफ्लेक्सन गर्दाखेरि के हुन जान्छ, त्यही नै पोइन्ट आउन जान्छ भनेर प्रुभ गर्नु पर्यो। तपाईँले आफ्नो टेक्स्ट बुकको पनि हेल्प लिन सक्नुहुन्छ, इन्टरनेटको पनि हेल्प लिन सक्नुहुन्छ। ल हेरौँ कसले चाहिँ आफ्नो क्रिएटिभिटी अझ राम्ररी यहाँनिर प्रेजेन्ट गर्न सक्नुहुन्छ। ओके,
सर कपीमा लेखेर पठाउने कि पिडिएफ बनाएर?
भिडियो बनाउने।
ओके सर, पिडिएफमा राखेर होइन?
तपाईँहरूको इच्छा। मैले भने नि, get as much creative as you can get. तपाईँले जति आफ्नो क्रिएटिभिटी निकाल्न सक्नुहुन्छ निकाल्नुहोस्। जसरी तपाईँहरूलाई लाग्छ कि ओके यसरी गर्दा कसैले नयाँ तरिका, कसैले जियोमेट्रिकल्ली पनि देखाउन सक्नुहुन्छ, अँ सर जियोमेट्रिकल्ली यसरी मिल्छ भनेर देखाउन पाइयो। कसैले चाहिँ एनालिटिकल्ली देखाए पनि भयो। र जसको सबैभन्दा राम्रो छ म त्यसलाई एनओएसमा अपलोड गरिदिन्छु है। तपाईँहरूले एउटा राम्रो काम गर्नुभएको छ, किन दुनियाँले नचिनोस् तपाईँहरूलाई है त। त्यो काम म गरिदिन्छु। के छ शिखर ढकाल केही हो?
ओके।
सर मलाई त्यो बनाउनै आउँदैन, तपाईँले कुन क्लासमा सिकाउनु भएको थियो यो यस्तो?
यो आजै मात्र सिकाएको हो, अहिले भर्खर, राइट now. त्यही त, रिसर्च गर्ने, खोज्ने, के रहेछ यो, कस्तो रहेछ भन्ने कुरा।
अब मैले तपाईँहरूलाई सोचिरहेको थिएँ इन्भर्जन सर्कल सम्बन्धीको कुरा दिउँ भनेर, तर इन्भर्जन सर्कल आफैमा अलिकति भास्ट टपिक छ, धेरै कुराहरू अध्ययन गर्नुपर्छ, त्यत्रो टाइम तपाईँहरूसँग छैन। तपाईँहरूले धेरै होमवर्क पनि गर्नुपर्छ, स्कुलको पढ, होमवर्क गर, फेरि यहाँ मैले दिएको टास्क गर, कति धेरै गर्ने होइन। त्यही भएर एउटा लिमिटेड नम्बर अफ होमवर्क बरु जसले चाहिँ तपाईँहरूको धेरै स्किल्सहरू बढाओस्, बोल्ने स्किल बढाउँछ, भिडियो एडिटिङको स्किल्सहरू बढाउँछ होइन, क्रिएटिभिटीको स्किल बढाउँछ, त्यसमा पनि लागौँ न। म्याथ पढ्दाखेरि खालि हिसाब मात्रै गर्नुपर्छ भन्ने छ त, अरू तरिकाले पनि त क्रिएटिभ हुन सकिन्छ। ओके, यसलाई यहीँ एन्ड गरेँ मैले। तपाईँहरूले जसले गर्नुहुन्छ गरेर मलाई पठाउनु होला। अब तपाईँहरूको अरू के हुनसक्छ भने मिक्स्ड ट्रान्सफर्मेसन भन्ने हुनसक्छ, त्यसलाई हामीले थाँती राखौँ। अब हामी जान्छौँ क्वेसनतर्फ। ल, कसैको माइक अन छ भने प्लिज अफ गरिदिनु होला। ल हेर्नुहोस्, यो क्वेसन पढ्नु त, क्वेसन पढेर।
सर, एउटा क्वेसन।
हजुर हजुर भन्नुहोस्।
के सबै इङ्ग्लिस मिडियम र दुइटै नेपाली मिडियमबाट भन्नु, यता म चाहिँ नेपाली मिडियमबाट हो कि पुरा जस्तो इङ्ग्लिसहरू बुझिँदैन।
ओके, कुनै इङ्ग्लिसको वर्ड बुझिएन भने मलाई सोध्नु न, म पनि ट्राई गर्छु।
ल ल हुन्छ, म त नेपाली मिडियमबाट पढाएको क्या, त्यो कुनै इङ्ग्लिसहरू चाहिँ हल्का झुकिन्छ।
ए होइन, तर तपाईँले बानी बसाल्नु है, किनभने 11 12को म्याथ साइन्स पढ्दाखेरि तपाईँहरूले चाहिँ इङ्ग्लिसमै पढ्नुपर्छ नि पुरा।
ल ल हुन्छ।
म आफ्नो यहाँ ट्राई गर्छु, तपाईँले सोध्नु, तर तपाईँले इङ्ग्लिसमा आफ्नो अगाडि बढाउनु होला।
ल ल हुन्छ।
ओके
ल ल हुन्छ सर।
ओके, ल अब केही क्वेसन्सहरू गरौँ यहाँनिर। ल यो क्वेसन एकचोटि पढेर ट्राई गरौँ त, र यसको ग्राफ बनाउन पाए अति सुन्दर हुन्छ है। ल एउटा क्वेसन कसरी गर्ने त, एक्जाममा सोध्यो भने कसरी गर्ने भन्ने कुरा हेरौँ। हामीले के दिएको छ भने state the single transformation equivalent to the combination of reflection on x-axis and y-axis respectively. Using this single transformation, find the coordinate of the vertices of the image ABC having vertices 8 to 3, 3 minus 4, 1 minus 2, also to the object and image on the same graph भनेर भनिरहेको छ। अब यसले के भन्यो, तपाईहरुको दुईवटा ट्रान्सफर्मेसन छ है, कम्बाइन्ड ट्रान्सफर्मेसन गर्ने भनिरहेको छ, ठिक छ। एउटा चाहिँ यक्स एक्सिस, एक्स अक्षमा, र अर्को चाहिँ वाइ एक्सिस, वाइ अक्षमा चाहिँ संयुक्त परावर्तन, परावर्तन भनेको रिफ्लेक्सन गर्नुपर्ने छ। समतुल्य भनिसकेपछि कस्तो त, संयुक्त भयो कम्बाइन्ड, समतुल्य भनेको इक्विभ्यालेन्ट है त, याद गरिराख्ने है। समतुल्य भनेको के हो, इक्विभ्यालेन्ट भनेर भनिन्छ है यसलाई, र संयुक्त भनेको कम्बाइन्ड। यस्तो सानो सानो वर्डहरू अङ्ग्रेजीले पनि नेपालीमा याद गर्ने, नेपालीले पनि अङ्ग्रेजीमा याद गर्ने, फाइदा गर्छ। अब एकल स्थानान्तरण प्रयोग गरी त्यो सिङ्गल ट्रान्सफर्मेसन अथवा कम्बाइन्ड ट्रान्सफर्मेसनबाट जुन इक्विभ्यालेन्ट ट्रान्सफर्मेसन आउँछ त्यहाँबाट ट्रायङ्गल एबिसीको प्रतिबिम्बको शीर्षबिन्दुहरू निर्देशाङ्कहरू लेख्नुहोस्, भनेको कोअर्डिनेटहरू लेख्नुहोस्। निर्देशाङ्क भनेको के भयो त, कोअर्डिनेटहरू लेख्नुहोस्। शीर्षबिन्दु भनेको के हो, भर्टिसेस। प्रतिबिम्ब भनेको के हो, इमेज है त, यो हो। र एउटै लेखाचित्र, लेखाचित्र भनेपछि ग्राफ। अब यो तपाईहरुले लेख्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ नेक्स्ट टाइम काम गर्नको लागि। मैले इमेज भने भने पनि तपाईहरुले प्रतिबिम्ब बुझ्नुहुन्छ, भर्टिसेस भने पनि शीर्षबिन्दु बुझ्नुहुन्छ, कोअर्डिनेट भने पनि निर्देशाङ्क बुझ्नुहुन्छ। सर्वप्रथम तपाईहरुले गर्नुपर्ने काम, मानौ यहाँनिर एउटा वस्तु छ, वस्तु भने चाहिँ अब्जेक्ट, अब्जेक्टलाई वस्तु भनिन्छ, तपाईहरुले वस्तु लेख्ने नेपाली स्कुलकोले। यहाँ यक्स why छ अनि त्यसको यहाँ इमेज छ, इमेज भनिसकेपछि के हो, प्रतिबिम्ब, प्रतिबिम्ब छ। मानौ हामीले के गर्यौँ सुरुमा, यक्स एक्सिसको आधारमा रिफ्लेक्सन गर्यौँ। रिफ्लेक्सन भनेको के हो, परावर्तन गर्यौँ, ठिक छ। यक्स एक्सिसको आधारमा रिफ्लेक्सन गर्यौँ भने मेरो इमेज के आउँछ होला भनौँ त, इमेज के आउँछ?
X comma minus y.
Good, x comma minus y आयो। फेरि अब यो अर्को मैले के गरेँ त, अर्को मलाई के गर्न लागेको छ, मानौ यक्स कमा माइनस वाइलाई मैले चाहिँ वाइ अक्षमा, वाइ एक्सिसमा के गरेँ, परावर्तन गरेँ अथवा रिफ्लेक्सन गरेँ भने अब मेरो कोअर्डिनेट के आउँछ,
Minus x comma y.
Minus x minus y.
Very good, minus x minus y।
Minus x minus y.
अब यो दुईटालाई रिप्रेजेन्ट गर्ने संयुक्त कुन हो त भन्ने कुरा, यक्स कमा वाइबाट माइनस एक्स माइनस वाइ ल्याउनु पर्ने छ भने यदि मैले परावर्तन गर्नु पर्यो भने, रिफ्लेक्सन गर्नु पर्यो भने कुन लाइनमा रिफ्लेक्सन गर्यो भने यो आउँछ होला?
180 degree.
फटा मान्छे, रिफ्लेक्सन गर्नु पर्यो, रिफ्लेक्सन।
सर, 180मा origin.
Sir, x एक्सिसमा नि वाइ एक्सिसमा पनि।
Sir, plus minus 180 about.
Rotation गर्ने। यदि मैले रिफ्लेक्सनै
सर, एक्स एक्सिसमा पनि वाइ एक्सिसमा पनि।
ओके होइन, यदि मैले रिफ्लेक्सनै गर्नु पर्यो भने के गर्न सकिन्छ? कुनै त्यस्तो छ रिफ्लेक्सनमा? यदि मैले रिफ्लेक्सन गरेर यो भ्यालु ल्याउनु पर्यो भने यसले भ्यालु ल्याउन सक्छु होला मैले?
सक्दिनँ होला सर।
सकिँदैन होला। भनेपछि जस्तै मैले y equals to minus x लाइनमा रिफ्लेक्सन गरेँ भने के हुन्छ होला? मिल्दैन है, मिल्दैन।
Excuse me sir.
ठ्याक्कै के हुन्छ? माइनस वाई माइनस एक्स आउँछ। अब हामीले यहाँनिर के गर्नु पर्यो त?
Excuse me sir.
Rotation गर्नु पर्यो।
Excuse me sir.
हजुर हजुर,
एक्स कमा माइनस वाई, त्यो वाइ एक्सिसमा रिप्रेजेन्ट गर्दाखेरि माइनस माइनस वाई हुन्छ नि सर? ए ल ल, हस् हस्।
ठिक छ त, केही मिस्टेक छ? छैन। रोटेसन गर्नु पर्यो 180 डिग्रीमा अबाउट ओरिजिन। यो अघि भन्न छुटाउनु भयो एकजनाले, ओरिजिन त 180 डिग्री त भन्नुभयो। ओके, अब हामीले के गर्न सक्ने रहेछौँ त? सिधै यो काम गर्न सक्ने रहेछौँ। यसको मतलब अब यहाँनिर लेख्ने, अब्जेक्ट लेख्ने, वस्तु, अनि यहाँ इमेज प्रतिबिम्ब लेख्ने। अब्जेक्ट वस्तु, इमेज प्रतिबिम्ब। तपाईहरुलाई के दियो? A 2 3 दियो। अब यसलाई 180 डिग्री अबाउट ओरिजिनलाई 0, 0 लेख्ने। यहाँनिर के हुन जान्छ? रोटेसन हुन जान्छ। ए ड्यास भनेको कति आउँछ तपाईहरुको? -2 -3। त्यसै गरी बी 3, -4 छ, यहाँनिर यही लेख्ने। अनि बी ड्यास भनेको कति हुन्छ? -3 4 हुन जान्छ। सी भनेको 1 -2 हुन जान्छ। यहाँनिर तपाईहरुले के गर्ने? अब सी ड्यास भनेको 1 -1 2 हुन जान्छ। यति कुरा बुझियो। अब यसलाई तपाईहरुले ग्राफिकल्ली पनि देखाउनु पर्यो। यसलाई तपाईहरुले ग्राफिकल्ली देखाउनु पर्यो। अब यहाँनिर ग्राफ पेपर चाहिँ डाउनलोड गर्नुपर्ने रहेछ है, पक्नु है त। एउटा म ग्राफ पेपर डाउनलोड गर्छु ल, मिल्छ होला नि डाउनलोड गर्न। खै त GRAPHPAPER graph paper कुन चाहिँ युज गर्दा राम्रो हुन्छ हौ? यो युज गर्ने?
वाइट गर्नु सर, वाइट वाइट।
ए सर, यो युज गर्ने सर, त्यो डार्क छ।
यो त साह्रै नराम्रो छ यार, पेपरै कस्तो नराम्रो छ। यो ठिक छ, यो ठिक छ है, यो पेपर ठिक छ।
ठिक छ सर।
ल, तपाईहरुको ठ्याक्कै जस्तो एक्जाममा युज हुन्छ त्यस्तै पेपर युज गर्ने इच्छा हो क्या मेरो चाहिँ। जेनरली तपाईहरुले एक्जाममा लिँदा यस्तै खालको पेपर दिन्छ नि त, हैन? अब यहाँनिर गरेर हेरौँ ल। अब यहाँनिर मानौ यसरी मैले एउटा लाइन ताने है त, यहाँ यसरी लाइन ताने, यतापट्टि एउटा यसरी लाइन ताने, यतापट्टि तपाईहरुको एक्स एक्सिस भयो, यतिले पुग्छ त होला, वाइ एक्सिस भयो। अब यहाँनिर हेरौँ, यहाँनिर यसलाई 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8, यसो हेर्ने कति चाहिन्छ त्यति गर्ने। मैले चाहे भन्दा धेरै लेखेको छु, मलाई थाहा छ। 1 2 3 4 5 6 7, यतापट्टि एक्स ड्यास र यतापट्टि why dash, 1 2 3 4 5 6 7 लाई यति लेखेँ। र तपाईहरुले माथि के लेख्नु पर्यो? 10 स्क्वायर बक्स लेख्ने होइन त, 10।
In graph.
हजुर,
सर, ग्राफ लेख्नु पर्यो होइन?
एक्स एक्सिसमा 10 स्क्वायर बक्स भनेको चाहिँ 1 युनिट भनेर लेख्नु पर्यो। त्यसै गरी वाइ एक्सिसमा 10 स्क्वायर बक्स भनेको चाहिँ 1 युनिट भनेर लेख्नु पर्यो। कस्तो 10 युनिट भनेको यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10, यो 10 यति यहाँदेखि यहाँसम्मको डिस्टेन्स 1 युनिट हो कि होइन? हो।
हो।
हो, त्यही भएर यो लेखे है त। तपाईँहरूले ग्राफमा यो लेख्न नछुटाउनु होला। ओके, अब हामीले हेरौँ सुरुमा A23 गरौँ। A23 भनेको यहाँ 2 1 2 3, यहाँ A23 आयो। त्यसै गरी B3 -4, यहाँ 3 1 2 3 4, B3 -4 यहाँनिर आउने भयो। 1, -2, 1, -2 भने चाहिँ यहाँनिर आउने भयो। यिनीहरूलाई जोडिदिउँ ट्याक्र्याक्कसँगले, ट्याक्र्याक्कसँगले जोडिदिउँ ल, यहाँनिर जोडिदिउँ। अहिले अन्तिममा कोअर्डिनेट लेखिदिउँ ल। अब नेक्स्टमा हाम्रो के गर्नु पर्यो भन्दाखेरि अरू तिनवटा पोइन्टहरू A -2 -3, -2 1 2, sorry -2 1 2 3, -2 -3, -3 4, -3 1 2 3 4, -3 4 यहाँनिर आउने भयो। -1 2, -1 अनि 1 2 यहाँनिर आउने भयो। यिनीहरूलाई पनि जोडिदिउँ, ट्याक्र्याक्कसँगले जोडिदिउँ ल। यसरी जोडियो है त, जस्तो देखिए पनि यसरी हामीले जोड्यौँ। यसरी जोडिसकेपछि अब भ्यालु लेखौँ। यो पोइन्ट भनेको तपाईँहरूको ए भयो, यो बी भयो, यो सी भयो, अनि यो तपाईँहरूको ए ड्यास भयो, यो तपाईँहरूको बी ड्यास भयो, यो तपाईँहरूको सी ड्यास भयो। कोअर्डिनेट लेखिराख्न जरुरी पनि छैन, यति लेखिसकेपछि काम तमाम भयो। ग्राफ पनि तपाईँहरूले बनाउनु भयो। गर्न सकिन्छ यो काम?
सर, एक्स एक्सिसमा 10 स्क्वायर बक्स भनेको के लेखेको छ सर?
हजुर, 10 स्क्वायर बक्स भनेको यो भनिनँ त मैले, हेर्नुहोस् त यो सानो सानो बक्सहरू देखिराख्नु भएको छ।
होइन सर, 1 युनिट हो।
1 युनिट भनेको नि त, 1 युनिट लेखायो, बुझिएन? पक्नु है त, म राम्ररी लेखिदिन्छु। 1 y 1 unit 1 unit. कहिलेकाहीँ तपाईँहरूले 10 स्क्वायर यहाँनिर कहिलेकाहीँ 5 10 15 20 25 30 गर्नुहुन्छ नि तपाईँले, त्यति बेला 10 स्क्वायर बक्स भनेको 5 युनिट लेख्नु पर्यो है, त्यसरी सोच्नु पर्यो। कहिलेकाहीँ तपाईँहरूले यहाँबाट सुरु, सरी, कहिलेकाहीँ तपाईँहरूले यहाँबाट पनि सुरु गर्नुहुन्छ हो, योबाट पनि सुरु गर्नुहुन्छ नि त। यहाँबाट सुरु गर्दा तपाईँहरूले 5 स्क्वायर बक्स भनेको यति युनिट भनेर लेख्नु पर्यो त्यसरी है त। यो लेखियो भने चाहिँ राम्ररी बुझेर गराएर रहेछ है भनेर बुझ्छ क्या, किनभने तपाईँले एकदम राम्ररी स्पष्ट रूपमा लेख्नु भएको छ नि त। ओके, कुरा ठिक छ, गर्न सकिन्छ यो?
सकिन्छ सकिन्छ सर।
ल, अब जाउँ नेक्स्ट क्वेसनमा। अब यो अघि भर्खरै हामीले हेरेको कुरा पनि हो। ल मलाई भन्नुहोस् त यसको के हुन्छ होला? कम्बाइन्ड ट्रान्सफर्मेसन सुरुमा निकालौँ, अरू त तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ होइन। यसको कम्बाइन्ड ट्रान्सफर्मेसन चाहिँ के हुन्छ होला? तर हेर्नुहोस् है त, क्वेसनले चाहिँ हामीलाई के भनेको छ, क्वेसनको मर्म पनि बुझ्नुपर्छ। के भनिरहेको छ, एउटा त्रिभुज छ, ट्रायङ्गल छ, जसको शीर्ष बिन्दुहरू भर्टिसेसहरू 1, 2, 4 -1, 2, 5 दिएको छ। र के गरियो, परावर्तन गरियो सुरुमा y equals to x लाइनमा र त्यसपछि x एक्सिसमा। Find the stating coordinates and graphically represent the image under this transformation. State also a single transformation given by the combination of this transformation. Question अनुसार हामीले के गर्नु पर्यो भने सुरुमा y equals to x लाइनमा परावर्तन गर्नु पर्यो, रिफ्लेक्सन गर्नु पर्यो, अनि त्यसपछि x एक्सिसमा परावर्तन गर्नु पर्यो, रिफ्लेक्सन गर्नु पर्यो, त्यहाँबाट आउने पोइन्टहरू हामीले निकाल्नु पर्यो, अनि मात्रै हामीले के गर्नु पर्यो त कम्बाइन्ड ट्रान्सफर्मेसन, संयुक्त स्थानान्तरण हामीले निकाल्नु पर्यो लास्टमा। भनेपछि यहाँनिर हामीले तीनवटा इमेज बनाउनु पर्छ। एउटा y equals to x लाइनमा रिफ्लेक्ट गर्दाखेरि कस्तो आउँछ, त्यसपछि x एक्सिसमा रिफ्लेक्ट गर्दा कस्तो आउँछ, र ओरिजिनल ट्रायङ्गल एउटा, तीनवटा त्रिभुज भयो। र अन्तिममा हामीले चाहिँ के गर्नु पर्यो त इक्विभ्यालेन्ट ट्रान्सफर्मेसन लेख्नु पर्यो। कुरा बुझ्नुभयो तपाईँहरूले? कुरा बुझ्यो के गर्नुपर्ने रहेछ भनेर? क्वेसनको नेचर हेरेर हुन्छ है। यहाँ माथि चाहिँ के दिएको छ त भन्दाखेरि स्टेट the single transformation सुरुमै भनेको छ क्या। अनि क्वेसनले के भन्यो, युजिङ the single transformation भनेर भनिरहेछ नि त, त्यही भएर हामीले चाहिँ एउटा सिङ्गल ट्रान्सफर्मेसनले गर्यौँ। तर यतापट्टि क्वेसनले त्यस्तो भनेको छ त, सिङ्गल ट्रान्सफर्मेसनले गर भनेको छ? छैन। उसले सुरुमा y equals to एक्समा पनि गर अनि एक्स एक्सिसमा पनि गर भनेर भनिरहेको छ। त्यही भएर y equals to एक्समा पनि परावर्तन अथवा रिफ्लेक्सन गरेपछि के हुन्छ त्यो पनि देखाउनु पर्यो र एक्स एक्सिसमा पनि देखाउनु पर्यो, होइन? ल अब सुरुमा हजुर,
सर माथिको क्वेसनमा नि हामीले 180 डिग्रीबाटै किन रोटेट गर्यौँ?
किनभने एन्सर मिल्छ नि त बाबु, त्यो भएर हो। अरू कुनै ट्रान्सफर्मेसन छ भने त्यो पनि युज गर्न पाइन्छ, नो प्रब्लम। अरू कुनै यक्स कमा वाइबाट minus x comma minus y आउँछ भने ओके, किनभने यहाँनिर हाम्रो सिङ्गल कुनले मिल्छ भनेर भनिरहेको छ। र अघि भर्खर मैले तपाईँहरूलाई पढाएको थिएँ, अघि भर्खर मैले के पढाएँ हेर्नुहोस् है, वाइ एक्सिस र एक्स एक्सिसबाट हामीले रिफ्लेक्सन गर्न लागेको छ। को बाबुले सोध्यो, माइक अन गर्नुहोस् त।
सर मैले हो।
ओके, वाइ एक्सिस र एक्स एक्सिस यो ओरिजिनमा इन्टरसेक्ट भइरहेको छ हो,
हो सर,
यिनीहरू बिचको एङ्गल कति छ?
90 डिग्री।
90 डिग्री। अघि मैले के भनेको थिएँ,
सर म चाहिँ अलिक ढिलो जोइन भएको नि त।
यदि राइट फटा मान्छे कस्तो इम्पोर्टेन्ट कुरा भनेको थिएँ, दुईटा एक्सिसहरू जुन पोइन्टमा इन्टरसेक्ट हुन्छ, एक्सिस अफ रिफ्लेक्सन ओरिजिनमा इन्टरसेक्ट भयो र यिनीहरू 90 डिग्री एङ्गल बनाइरहेको छ भने यिनीहरूको कम्बाइन्ड ट्रान्सफर्मेसन भनेको के हुन जान्छ त? ठ्याक्कै जतिमा इन्टरसेक्ट भएको छ एङ्गल त्यसको डबल गर्ने र त्यही पोइन्टबाट, त्यही ओरिजिनको पोइन्टबाट घुमाइदिने हो क्या। भनेपछि 90को डबल 180 रोटेट गराउने कुन पोइन्टबाट, ओरिजिनको इन टर्म्सबाट। त्यही भएर 180 डिग्री अबाउट ओरिजिन भएको हो यहाँनिर, यो कारणले चाहिँ, यदि खास कारण बुझ्ने हो भने है। ओके, ल अब यहाँनिर हेरौँ, यहाँनिर के छ हाम्रो, सर्वप्रथम यतापट्टि आउन गयो अब्जेक्ट र यतापट्टि आउन गयो इमेज। अब यो ए अथवा सुरुमा यसरी लेख्दा पनि हुन्छ, मानौ यक्स कमा वाइलाई हामीले के गर्यौँ त, यक्स इक्वल्स टु why लाइनमा परावर्तन गऱ्यौँ, रिफ्लेक्सन गऱ्यौँ भने हाम्रो भ्यालु के आउन जान्छ, वाइ कमा यक्स। त्यही अनुसार ए 1 कमा 2लाई रिफ्लेक्सन गर्नुभयो भने ए ड्यास 2 कमा 1 आउँछ। बीलाई बी 4 माइनस 1लाई एक्स इक्वल्स टु वाइमा रिफ्लेक्सन गरायो भने B dash minus 1 comma 4 आउँछ। सी 2 कमा 5लाई एक्स इक्वल्स टु why अथवा why equals to एक्समा रिफ्लेक्सन गराइयो भने 5 कमा 2 आउन जान्छ। यदि यो एक्स इक्वल्स टु why अलिक चित्त बुझेन भने why equals to x लेखे पनि हुन्छ। प्रथम त यो आउन गयो भनेपछि एउटा अब यो ट्रायङ्गल यतापट्टि गयो। अब नेक्स्टमा हामीले के गर्नु पर्यो, यहाँ पनि अब्जेक्ट लेख्ने अनि इमेज लेख्ने, अलिकति टाढा लेखिदिउँ, अब्जेक्ट र इमेज लेखेँ मैले। अब मानौ यक्स कमा वाइलाई यदि तपाईँहरूले के गर्नुभयो त, यक्स एक्सिसमा के गर्नु, परावर्तन गराउनु भयो, रिफ्लेक्सन गराउनु भयो भने भ्यालु के आउँछ अरे, यक्स कमा माइनस why आउँछ। भनेपछि अब यो ए ड्यास 2 कमा 1 यसलाई गराउनु पर्ने हो नि त, 2 कमा 1लाई के गराउनु भयो तपाईँहरूले, रिफ्लेक्सन गराउनु भयो भने ए डबल ड्यास के आउँछ, 2 कमा माइनस 1, यो एउटा भयो। बी ड्यास 4 माइनस 1 कमा 4लाई रिफ्लेक्सन गराउनु भयो भने यहाँनिर के आउन जान्छ,
1 comma minus 4।
1 comma 1 comma minus 4 कि minus 1 comma minus 4, minus 1 comma minus 4। C dash 5 2लाई तपाईँहरूले के गर्नुभयो त, यहाँनिर रिफ्लेक्सन गराउनु भयो भने सी डबल ड्यास के आउने भयो, 5 कमा माइनस 2 आउने भयो। भनेपछि अब तपाईँहरूले कुन कुनको ट्रायङ्गल बनाउनुहुन्छ, एउटा यसको ट्रायङ्गल बनाउनुहुन्छ है, ग्राफ पेपरमा यसको एउटा ट्रायङ्गल बनाउनुहुन्छ, त्यसै गरी यसको पनि एउटा ट्रायङ्गल बनाउनुहुन्छ र अर्को भनेको यसको पनि एउटा ट्रायङ्गल बनाउनुहुन्छ। यो तिनवटाको के गर्नुहुन्छ त तपाईँहरूले ट्रायङ्गल बनाउनुहुन्छ। सुरुमा चाहिँ ग्राफ पेपरमा ट्रायङ्गल बनाइदिउँ अनि त्यसपछि अर्को जुन काम छ हाम्रो त्यो काम गरौँला। ग्राफ पेपरलाई एकदमै आनन्दले प्रयोग गर्ने भन्नाले धेरै ठुल्ठुलो भ्यालुहरू नलिने, ठिक्कको भ्यालु लिने, धेरै सानो पनि फिगर नहोस्, धेरै ठुलो पनि नहोस्। हुन त तपाईँले ग्राफ पेपरमा त्यस्तो लोभ नगर्ला, चिटिक्क होस्। यतापट्टि एक्स, यतापट्टि एक्स ड्यास, यतापट्टि वाई, यतापट्टि why dash.
यहाँनिर 1 2 3 4 5, 5ले पुग्छ, 1 2 3 4 5, 5ले पुग्छ। र त्यसै गरी यतापट्टि -1 -2 -3 -4 -5 -6, 1 2 3 4 5 6, यता -1 -2 -3 -4 -5 -6, यतिसम्म लगेँ। अब एबाट पोइन्टहरू चाहिँ हाल्दै जाउँ। 1 2 1 2 भनेको यहाँ 1, यहाँ 2, 1, 2 यहाँ पर्छ। 4 -1 1 2 3 4, 4 -1 यहाँनिर पर्छ। 2 5 2 1 2 3 4 5 यहाँनिर पर्न जान्छ। भनेपछि यो एउटा ट्रायङ्गल तपाईँहरूको चाहिँ आउने भयो, यो ट्रायङ्गल तपाईँहरूको आउने भयो। नेक्स्टमा अब 2, 1, 2, 1 भनिसकेपछि एउटा पोइन्ट यहाँनिर पर्न जान्छ 2, 1मा। -1, 4, -1, 1 2 3 4 यहाँनिर पर्न जान्छ अर्को। त्यसै गरी अर्को कुन हुन्छ? 5, 2, 1 2 3 4 5 1 2 यहाँनिर पर्छ। अब यो सबैलाई फेरि जोडिदिउँ, यो सबैलाई फेरि यसरी जोडिदिउँ, अर्को त्रिभुज यहाँ आउनुभयो यसरी। लास्टली अर्को कुन छ? 2, -1, 2, -1 यहाँनिर आयो। -1 -4 -1 1 2 3 4 -1 -4 5 2 1 2 3 4 5 -1 -2 यहाँनिर आउने भयो। अब यो तिनैवटालाई जोडिदिउँ यसरी, यो तिनैवटालाई जोडेर नाम लेखिदिए हुन्छ। जस्तै यतापट्टि यो के हुन जान्छ? ए डबल ड्यास, यो भनेको बी डबल ड्यास, यो सी डबल ड्यास। त्यसै गरी तपाईँहरूको यहाँनिर अर्को के हुन जान्छ? ए बी सी हुन जान्छ है, एबिसी हुन जान्छ। त्यसै गरी अर्को यहाँनिर के हुन जान्छ त नि भन्दाखेरि ए ड्यास अनि सी ड्यास अनि बी ड्यास हुन जान्छ। यो तपाईँहरूले ग्राफ बनाउनु भयो। अब यहाँनिर टेन स्क्वायर, एक्स एक्सिसमा टेन स्क्वायर बक्स भनेको 1 युनिट, why एक्सिसमा टेन स्क्वायर बक्स भनेको 1 युनिट, यो लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् तपाईँहरूको यहाँनिरबाट के आयो, एउटा यसो लेख्ने इक्जाम्पल। यहाँनिर के देख्नुहुन्छ? सी 2, 5, हेर्नुहोस् त लास्टली के भएको छ? C double dash 5, -2 भएको छ। अब हाम्रो एउटा y equals to x line छ, अर्को एक्स एक्सिस छ। हेर्नुहोस् है त, मैले यहाँनिरबाट बुझाएँ। अब तपाईँहरूले यो निकाली पनि राख्नु पर्दैन, यत्तिकै थाहा हुन्छ। यो y equals to x line भयो र एक्स एक्सिस छ। अब मलाई भन्न सक्नुहुन्छ यसको कम्बाइन्ड ट्रान्सफर्मेसन के हुन्छ होला? कम्बाइन्ड ट्रान्सफर्मेसन के हुन्छ होला? कम्बाइन्ड ट्रान्सफर्मेसन के हुन्छ होला ल भनौँ त। यहाँनिर के भयो? यक्स कमा वाई चाहिँ के भयो? वाई कमा माइनस एक्स भयो। यो भनेको -90 डिग्री अबाउट ओरिजिनमा रोटेसन भएको हो कि होइन? हो, -90 डिग्री अबाउट ओरिजिनमा यो वाई कमा माइनस एक्स भयो भनेपछि -90 degree about origin rotate भएको हो नि त यो।
Y comma minus एक्स भयो।
यहाँनिर अब तपाईँहरूले कुन डिरेक्सनमा जाने भन्ने कुरा चाहिँ जेनरली छुट्टिएन क्या, सिम्पली कुन डिरेक्सनमा जाने भन्ने कुरा चाहिँ त्यत्तिकै छुट्याउन अलिकति गाह्रो हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। कुन डिरेक्सनमा गएर हेर्ने त भन्ने कुरा, किनभने कुनै बेला +90 डिग्री अबाउट ओरिजिन पनि हुनसक्छ, कुनै बेला -90 डिग्री पनि हुनसक्छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल राख्नु पर्यो कतातिर जाने भनेर। तर अर्को त हामीलाई थाहा छँदैछ, जुन पोइन्टमा यो दुईटै एक्सिसहरू इन्टरसेक्ट भएको छन् त्यही पोइन्टबाट रोटेसन गराउने हो र यिनीहरू बिचको एङ्गल कति छ? 45 डिग्री, यसको डबल गराउने हो। भनेपछि अब फाइनल्ली तपाईँहरूले लाइन के लेख्न सक्नुहुन्छ भने यहाँनिर फाइनली यहाँनिर के लाइन लेख्न सक्नुहुन्छ भने कम्बाइन्ड ट्रान्सफर्मेसन जुन संयुक्त स्थानान्तरण छ है, संयुक्त स्थानान्तरण छ is equivalent to -90 degree about origin. जुन हाम्रो ओरिजिन छ, ओरिजिनबाट चाहिँ 90 डिग्री घडीको विपरीत दिशासँग के हुने रहेछ, त्यो मिल्ने रहेछ भन्ने कुरा एउटा स्थानान्तरणले जनाउनु पर्यो भने चाहिँ कुनले जनाउँदो रहेछ? ओरिजिनको इन टर्म्समा है, ओरिजिनको इन टर्म्समा -90 डिग्री अथवा 90 डिग्री घडीको विपरीत दिशामा जानु पर्यो भन्ने कुरा।
क्लियर छ यहाँसम्म कुरा? कुरा बुझियो? कुरा बुझियो यहाँसम्म?
सर, त्यो कम्बाइन्ड ट्रान्सफर्मेसन is equivalent कसरी चिन्ने?
त्यही मैले भने नि, तपाईहरुले फर्मुला याद हुनु पर्यो एउटा, र अघि मैले जुन कम्बाइन्ड ट्रान्सफर्मेसनहरू पढाएँ हो त कम्बाइन्ड ट्रान्सफर्मेसनहरूको कन्सेप्चुअल आइडिया हुनु पर्यो के। अगाडि जुन मैले कम्बाइन्ड ट्रान्सफर्मेसनहरू पढाएँ त्यसको आइडिया, जस्तै दुईटा रोटेसन कम्बाइन भयो भने के हुन्छ, दुईटा रिफ्लेक्सन कम्बाइन भयो भने के हुन्छ, एक्सिस अफ रिफ्लेक्सन यदि एउटा पोइन्टमा इन्टरसेक्ट भयो भने के हुन्छ भन्ने कुरा, ठिक छ। अब रिफ्लेक्सन पछि रिफ्लेक्सन भयो भने ट्रान्सलेसन पनि हुन सक्छ, रोटेसन पनि हुन सक्छ। यस्तो कुराहरू याद गर्नु पर्यो, अनि चाहिँ सजिलो हुन्छ। नभए एक्ज्याक्टली डिरेक्टली भन्न सकिँदैन। अर्को तरिका भनेको तपाईँहरूलाई फर्मुला याद छ भने पनि हुन्छ। रोटेसन, रिफ्लेक्सन, इन्लार्जमेन्ट, ट्रान्सलेसनको फर्मुलाहरू के के छ भन्ने कुराहरू याद भयो भने पनि तपाईँहरूले आनन्दले बुझेर गर्न सक्नुहुन्छ त्यसलाई, है त। जुन सजिलो हुन्छ त्यही गर्ने, याद गर्न सजिलो हुन्छ फर्मुला याद गर्ने, कन्सेप्चुअली बुझेर सजिलो हुन्छ कन्सेप्चुअली बुझेर गर्ने, त्यो दुईटा तरिका छ। त्यसरी चाहिँ निकालेको सीबाट सी ड्यास कसरी, सी डबल ड्यास कसरी ल्याउने, ए 1, 2 छ, A double dash 2, -1 छ, अब कसरी ल्याउने भन्ने ट्रान्सफर्मेसनहरू चाहिँ भ्यालु तपाईँहरूलाई याद भयो भने पनि not bad idea, त्यसरी पनि गर्न सकियो। ओके, अगाडि बढौँ।
बढौँ सर।
ल अब नेक्स्टमा जाउँ। यो 2069 को आयो। ल ओके, यो पनि राम्रो क्वेसन छ। हेर्नुहोस् त ल, यो एक्चुअली भन्नुहोस् त मलाई, एउटा लाइन चाहिँ एक्स इक्वल्स टु -1 मा रिफ्लेक्ट भयो सुरुमा, अर्को y equals to 2 मा रिफ्लेक्ट भयो। अब सोधिरहेको छ कि दुई इमेजेसहरूलाई ग्राफिकल्ली बनाउनु पर्यो। सुरुमा x equals to -1 लाई पनि बनाउनु पर्यो र y equals to 2 लाई पनि बनाउनु पर्यो र अन्ततोगत्वा सिङ्गल ट्रान्सफर्मेसन पनि दिनु पर्यो भन्ने कुरा हो। ल एक दुई मिनट ट्राई गरौँ त। म तपाईँहरूलाई नै वेट गरिरहेको छु, मिल्यो कि मिलेन भनेर। केही आयो नि होइन? ओके ल हेरौँ। मानौ यतापट्टि अघिको जस्तै अब्जेक्ट राख्ने, यहाँनिर के राख्ने, इमेज राख्ने है। अब यो अब्जेक्ट जुन छ, मानौ यहाँ एक्स कमा वाई भन्ने पोइन्ट छ, यसलाई जब तपाईँहरूले एक्स इक्वल्स टु एच लाइनमा के गर्नुहुन्छ, रिफ्लेक्ट गर्नुहुन्छ।
X equals to h line अथवा जे पनि हुनसक्छ। तपाईँहरूको x equals to के लेखेर हेरे पनि हुन्छ अथवा x equals to एचै मानेर गरे पनि हुन्छ, फरक परेन। यो गर्दाखेरि तपाईँहरूको के आउन जान्छ त यहाँ? यतापट्टि तपाईँहरूको के आउन जान्छ? 2h minus x comma y आउन जान्छ। यो हुन्छ है, यही अनुसार गर्ने।
H minus.
यहाँ 1, 2 छ हाम्रो, यहाँ के छ त? X equals to -1 छ भनेपछि यचको भ्यालु -1 भयो। भनेपछि 2 into -1, sorry, 2 into -1 minus 1, 2 कति आउने रहेछ यो?
one.
-3, 2 आयो हो।
आयो।
-3, 2 आयो। त्यसै गरी बीमा 4 -1 छ। अब यसलाई तपाईँहरूले रिफ्लेक्ट गर्नुभयो भने कति आउँछ? 2 into -1 -4, -1 आयो। यो भनेको कति आयो? -6 -1 आयो। त्यसै गरी सीलाई तपाईँले 2, 5 छ, यहाँनिर अब गर्नुभयो भने यहाँ यो ए ड्यास, यो बी ड्यास, यो सी ड्यास भनेको कति आउँछ? 2 into -1 -2, 5, यो भनेको कति आउँछ त? -4, 5 आउने भयो हो, -4, 5 आउने भयो। यो पहिलो भयो। त्यसै गरी नेक्स्टको लागि पनि गर्नु पर्यो। यतापट्टि तपाईँहरूको अब्जेक्ट छ, यतापट्टि तपाईँहरूको के छ त? इमेज छ, अब्जेक्ट छ, इमेज छ। अब यहाँनिर मानौ यक्स कमा why भन्ने पोइन्ट छ र अब तपाईँहरूले के गर्नुभयो? Why equals to के लाइनमा रिफ्लेक्ट गराउनु भयो। Why equals to के लाइनमा तपाईँहरूले रिफ्लेक्ट गराउनु भयो भने यहाँ के आउँछ? X comma 2k minus y आउन जान्छ है, 2k minus y. मैले सबै देखाइसकेको छु कसरी भ्यालुहरू आउँछ भनेर। अब ए ड्यासलाई गराउनु पर्यो। A dash -3, 2 छ। अब यहाँ why equals to 2 दिएको छ, यक्स जस्ताको तस्तै 2 into 2, sorry, 2 into 2, ठिक छ, 2 इन्टु 2 माइनस 2 भनेको कति आयो? -3, 2 नै आउँछ हो, -3, 2 नै आउने हो। त्यसै गरी बी ड्यास, बी ड्यास कति छ? -6 -1 छ। Why equals to 2मा रिफ्लेक्ट गराइयो भने कति आउन जान्छ? -6 2 into -1, 2 into, sorry, 2 into 2 minus minus भने चाहिँ प्लस 1 कति आउन जान्छ? -6, 5 आउँछ। सी ड्यास भनेको -4, 5 छ। अब why equals to 2मा गर्ने हो भने -4 2 into 2 minus 5 भनेको -4 -1 आउँछ। यो सबै हिसाब ठिक छ?
ठिक छ, ठिक छ सर।
ठिक छ। अब यसलाई ग्राफमा बनाउनु पर्यो। ग्राफमा बनाउन सकिन्छ नि। यसलाई पनि यो तिनैवटा यता एबिसीलाई पनि ग्राफमा बनाउने, अर्कोलाई पनि ग्राफमा बनाउने, यसलाई पनि ग्राफमा बनाउने, यसलाई पनि ग्राफमा बनाउने र फाइनल्ली यतापट्टिकोलाई पनि ग्राफमा बनाउने। ठिक छ? A dash B, sorry, A double dash, B double dash, C double dash. Okay, सकिन्छ। अब यहाँनिर हामीले के देख्यौँ त? हेर्नुहोस् है, यहाँनिर के आउने भयो? मानौ ए 1 2 छ भने तपाईँहरूको के आउँछ त यहाँ? ए डबल ड्यास भनेको -3 2 नै आउन गयो। त्यसै गरी बी 4 1 छ, 4 -1 छ भने तपाईँहरूको बी डबल ड्यास कति आउने भयो? -6 5 आउने भयो। सी तपाईँहरूको 2, 5 छ भने यहाँनिर तपाईँहरूको सी डबल ड्यास कति आउने भयो? -4 -1 आउने भयो। अब यिनीहरूलाई रिप्रेजेन्ट गर्ने सिङ्गल ट्रान्सफर्मेसन के हुन सक्छ होला? यिनीहरूलाई रिप्रेजेन्ट गर्ने सिङ्गल ट्रान्सफर्मेसन के हुन सक्छ होला? अब त्यो कुरा हामीले पत्ता लगाउनु पर्यो। के हुन सक्छ होला? अब यसको एक दुईवटा तरिकाहरू छन्, एक दुईवटा तरिकाहरू छन्। यो तरिका म बुझाउँछु है त तपाईँहरूलाई। जस्तै हेरौँ, सुरुमा हामीले एउटा हाम्रो ग्राफ बनाउँ। सर्वप्रथम हाम्रो लाइन एउटा छ x equals to -1 line भनेपछि यदि यसलाई मैले यो लाइन भनेको x equals to -1 line माने है, यहाँनिर जहिले पनि x को भ्यालु -1 छ। अर्को लाइन तपाईँहरूको के छ?
Y equals to 2 भनेपछि यो लाइन तपाईँहरूको y equals to 2 हो। भनेपछि यिनीहरू कुन पोइन्टमा इन्टरसेक्ट भएको छन्? यो कुन पोइन्ट हो? -1, 2 पोइन्टमा यो दुइटै ग्राफ इन्टरसेक्ट भएको छ हो। -1, 2मा यो दुइटै ग्राफ इन्टरसेक्ट भएको छन् हो। हो कि होइन?
कसरी सर?
अरे यो पोइन्ट निकाल्न सकिँदैन यो दुईटा इक्वेसन हेरेर? यो इन्टरसेक्ट भएको पोइन्ट -1, 2 भएन? यो लाइनको सबै भ्यालु जहिले पनि 2 हुन्छ भनेपछि यो पोइन्टमा पनि यो y equals to 2 लाइनको भ्यालु वाइको भ्यालु 2 हुन्छ कि हुँदैन? हुन्छ। र यो x equals to -1 लाइनमा जहिले पनि -1मै इन्टरसेक्ट हुन्छ कि हुँदैन? यो इक्वेसनलाई सल्भ गर्ने, x plus 1 equals to 0, y minus 2 equals to 0। यो इक्वेसनलाई सल्भ गर्दा एक्सको भ्यालु -1 र वाइको भ्यालु 2 आयो कि आएन? भनेपछि यो पोइन्टमा -1, 2 हुन्छ कि हुँदैन त?
हुन्छ सर। अब
हो, त्यसरी भयो। र यिनीहरू कति एङ्गलमा इन्टरसेक्ट भइरहेछन् यहाँनिर हेर्दा? 90 डिग्रीमा इन्टरसेक्ट भइरहेको छन्। कतिमा? 90 डिग्रीमा इन्टरसेक्ट भइरहेको छन्। अब यहाँनिर के हुन सक्थ्यो भने rotation about -1, 2, rotation about -1, 2 through angle, कति एङ्गलले रोटेट हुनु पर्थ्यो?
90 डिग्री।
कहाँ 90? यसको डबल 180, 180ले हुनुपर्छ कि पर्दैन?
किन?
अरे फटा मान्छे, अघि भर्खर यत्रो कुरा गरेको झन् ठ्याक्कै एङ्गलको डबल चाहिने होइन? एङ्गलको डबल हुनु पर्यो कि परेन? जति एङ्गल छ त्यसको डबल हुनुपर्ने होइन त? हो कि होइन? अघि दिएको एउटा थ्योरमै मैले तपाईँहरूलाई जुन होमवर्क दिएको थिएँ त्यही थ्योरम होइन त यो?
सर सर सिङ्गल इक्वेसन र कम्बाइन इक्वेसन निकाल्दाखेरि तब त्यो एङ्गललाई डबल गर्ने।
हो, कम्बाइन्ड इक्वेसन हुन्छ अथवा सिङ्गल इक्वेसन निकाल्दा डबल गर्ने। यस,
ल।
ओके। यसको फर्मुला हामीसँग छ त? यसको हामीसँग फर्मुला छ होला?
छैन सर।
हामीले त यसको खासै पढेको छैन फर्मुलाहरू। हामीले त जस्ट के पढेको छौँ त भन्दाखेरि ओरिजिनबाट पढेको छौँ हो, ओरिजिनबाट मात्रै पढेको छौँ, अरूबाट त हामीले जेनरली निकालेको छैन। अब यसको केही फर्मुला छ भने तपाईँहरूले यसो सोलुसन सोच्नुहोस् त, के फर्मुला बनाउन सकिएला? जेनेरली यसरी सोचौँ के, यसरी सोचौँ, मानौ हामीलाई फर्मुला थाहा भएन भने हाम्रो के छ त, 180 डिग्रीमा 1, 2लाई 180 डिग्रीमा रोटेट गरायो भने के हुन्छ?
Minus x comma minus y, minus one comma minus
minus
यस्तो हुन्छ।
कति हुन्छ अरे?
-1 comma -2।
-1, -2 हुन्छ। अब -1, -2लाई -3, 2 कसरी बनाउन सक्नुहुन्छ होला तपाईँले? सोच्नुहोस् त।
Minus x minus 2 comma y minus 4।
Y minus 4। यहाँनिर तपाईँहरूले -1 -2लाई -3 2 बनाउनु पर्नेछ। यहाँ यसो हेर्दाखेरि यहाँनिर तपाईँहरूले -2 गरे जस्तो भयो, यहाँ 4 जोडे जस्तो भयो नि त
सर।
हो। यहाँनिर -2 गरे जस्तो भयो, यहाँ 4 जोडे जस्तो भयो।
Yes sir, yes sir.
अर्कोमा मिल्छ कि मिल्दैन? यहाँनिर चाहिँ के
Minus x plus 2x।
यस्तो भयो, जस्तै यहाँ हेरौँ है त, 4, -1 छ, यसलाई मैले -4 कति बनाएँ, 1 बनाएँ हो। अब यहाँनिर मैले के गरेँ, -4मा 2 जोडेँ भने र 1मा 4 जोडेँ भने -6, 5 आउँछ कि आउँदैन? आउँछ हो?
आउँदैन।
आउँदैन।
-4 -2 हुँदैन?
ए -4 -2 गऱ्यो भने यहाँ पनि -2 -2 गरेको छ, यहाँ पनि 4 4 जोडेको छ हो।
हो सर।
यसको मतलब कुनै पनि पोइन्ट यक्स कमा वाइलाई यदि मैले 180 डिग्रीमा रोटेसन गरेँ अबाउट पोइन्ट यक्स कमा के भने यसको भ्यालु के हुने रहेछ? Minus x minus 2h minus k plus 2k भनेर लेख्न सकिन्छ कि? ए सरी, यहाँ प्लस लेख्नु पर्यो है कि माइनस लेख्नु पर्यो? यहाँ प्लस लेख्नु पर्यो होइन त, हो कि होइन? हेर्नुहोस् त, अब 1, 2 पोइन्ट हालेर हेर्नुहोस् न, 1, 2 हाल्दा अनि यो पोइन्ट कति छ? पोइन्ट तपाईँहरूको -1, 2 छ भने यहाँ कति हुन जान्छ? -1 -2 इन्टु 1, अनि यहाँ कति हुन जान्छ? -2 प्लस 2 इन्टु 2 आउने हो, यस्तो आउने हो। वाइ कहाँ लेखेँ मैले? वाइ हुनुपर्ने, अर्को लेखेको छु। यस्तो हुने हो।
हो सर, अब
मिल्छ यो? मिल्छ कि मिल्दैन हेर्नुहोस् त।
मिल्छ सर।
मिल्छ है। भनेपछि यहाँनिर हामीले के गर्यौँ, एउटा फर्मुला जस्तो निकाल्यौँ हो, एउटा फर्मुला जस्तो निकाल्यौँ यहाँ, यसरी हुन्छ भनेर है। ओके, अब अर्को एउटा म फर्मुला तपाईँहरूलाई सुनाउँछु। तपाईँहरूले त्यो फर्मुला पहिले नै प्रयोग गरिसक्नु भएको छ होला। जस्तै मानौ इन्लार्जमेन्टको एउटा याद गर्नुहोस्, इन्लार्जमेन्टमा एउटा कुरा थियो। इन्लार्जमेन्टमा के थियो? मानौ तपाईँहरूको स्केल फ्याक्टर के छ र तपाईँहरूले चाहिँ ए कमा बी पोइन्टमा इन्लार्ज गर्नुभयो भने कुनै पनि एउटा यक्स कमा वाइ भन्ने पोइन्ट छ र त्यसलाई चाहिँ तपाईँहरूले इन्लार्ज गर्नुभयो स्केल फ्याक्टर केले about point A comma B हुन्छ भने यहाँ भ्यालु के आउँछ पिडिएसको? KX minus KA plus A, KY minus KB plus B. अब मानौ तपाईँहरूको के को भ्यालु -1 भयो, के को भ्यालु -1 भयो, ए कमा बी को भ्यालु -1, 2 भयो भने यक्स कमा वाइ भनेको यहाँ पी ड्यास कति आउन जान्छ? माइनस एक्स प्लस कति आउन जान्छ? Minus x minus 1 minus minus plus हुन्छ, माइनस आयो। यहाँ पनि कति आउँछ? -1 आउँछ हो। र यतापट्टि कति आउन जान्छ? Minus y plus 2 plus 2, यो भनेको कति आयो? P dash minus x minus 2 minus y plus 4 भनेर आयो हो। यसरी यति आउने हो, यति आयो।
हो।
यसले पनि एन्सर दिन्छ, यसले पनि यही भ्यालु दिने हो कि होइन हेर्नुहोस् त।
भनेको sir enlargement through point -1, 2।
अनि स्केल फ्याक्टर -1 र हामीले यहाँ यच र के को भ्यालु राखेको छैन, यचको भ्यालु -1 राख्नु पर्यो माथिको फर्मुलामा 180 degree about h comma k -1 राख्नु पर्यो। अनि के को भ्यालु 2 राख्दाखेरि minus x minus 2 minus y plus 4 नै आउँछ कि आउँदैन?
आउँछ।
हो, भनेपछि एउटा 180 degree about -1, 2 पनि गर्न मिल्ने रहेछ। अर्को के पनि गर्न मिल्ने रहेछ, स्केल फ्याक्टर -1 राखेर अबाउट पोइन्ट -1, 2 पनि गर्न मिल्ने रहेछ हो, यो पनि गर्न मिल्ने रहेछ।
सर स्केल फ्याक्टर चाहिँ कसरी डिटरमाइन गर्ने?
अब बाबु यो चाहिँ भ्यालु हेरेर के आउँछ भनेर नै काम गर्नुपर्छ क्या, किनभने यो ट्रान्सफर्मेसन भन्ने जुन टपिक छ नि, यो टपिक एकदमै भास्ट टपिक छ है। यसमा हामीले जति सामान्य कुराहरू पढ्यौँ त्यति मात्रै छैन। अब एउटा समस्या यहाँ के पनि हुन जान्छ भने जेनरली हामीले यहाँ म्याट्रिक्समा काम गर्दैनौँ, पछि हामीले अब तपाईँहरूको क्वेसन पनि म्याट्रिक्सको क्वेसनहरू पनि सोध्छ, सोद्धाखेरि है अब यहाँ म्याट्रिक्स ट्रान्सफर्मेसन पनि हामी पढ्छौँ अलिकति पछाडि। हामीलाई ट्रान्सफर्मेसन धेरै लामो समय लाग्छ। कि म छोटाएर पढाउँ कि यसरी नै एकदमै डिटेलली पढाउँ भन्नुहोस् त?
यसरी नै पढाउनु सर।
अलिक डिटेलली पढाउँ भनेर हो।
योभन्दा
मेरो अप्सनल म्याथको धेरै पोर्सन पनि छैन है। म जति पढाउँछु म तपाईँहरूलाई एकदमै डिटेलली पढाउँछु र तपाईँहरूलाई पढाएको कुराहरू पछि जो विद्यार्थीले यो भिडियोहरू हेर्नुहुन्छ, जसलाई अलिकति डिटेलली बुझ्ने इच्छा पनि हुनसक्छ, उहाँहरूलाई पनि राम्रो हुन्छ होइन। त्यही भएर म एकदम डिटेलली पढाएको, नभए यो टपिक भनेको 2 दिनमा त आनन्दले सबै गरेर सकिन्थ्यो। अब मैले एक दिनै तपाईँहरूको इन्भर्जन सर्कलको लागि छुट्याएको छ क्या, किनभने त्यो यति राम्रो टपिक छ नि, कति कन्सेप्ट छ क्या त्यसमा। तर हामीलाई के भनिदिन्छ, इन्भर्जन सर्कल भनेको यो हो, ओपी इन्टु ओपी ड्यास भनेको आर स्क्वायर गर अनि भ्यालु निकाल, यसको पोइन्टहरू यसरी निकाल्ने भनेर सकियो अनि हिसाब गर भनिदिन्छ। तर एकदमै राम्रो कन्सेप्ट भएको कुराहरू हो त्यो, र बुझ्यो भने होला हामीलाई नियर फ्युचर केही फाइदा नहोला, तर कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भनेको ब्युटिफुल थिङ हो क्या। ओके, यसरी पनि गर्न सकियो है। खोज्नुपर्छ यो चाहिँ कसरी गर्ने भनेर खोज्नु पर्यो क्या, र सबैलाई मिल्ने गरेको खोज्नु पर्यो। एदेखि ए डबल ड्यास निकाल्दाखेरि कुन मिल्छ त भनेर खोज्नु पर्यो क्या। जुन मिल्छ त्यसमा नै हामीले काम गर्नु पर्यो, अरू उपाय छैन। यहाँ चाहिँ अब तपाईँहरूको हिट एन्ड ट्रायल कतिको राम्ररी गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड गरौँ। हिट एन्ड ट्रायल कतिको राम्ररी गर्न सकिन्छ त त्यो कुरामा पनि डिपेन्डेन्ट भयो। र कन्सेप्चुअल्ली जस्तै हामीले यहाँ आफैले एउटा नयाँ फर्मुला निकालिदिउँ नि, -180 degree about h comma k भनेपछि तपाईँहरू आफैले पनि फर्मुला निकाल्न सक्नुहुन्छ क्या, र त्यो राइट पनि हुन जान्छ, किनभने कन्सेप्चुअली पढेको कुरा हो। कन्सेप्चुअली पढेको छ भने मिल्नु त पर्यो नि, हो कि होइन? जस्तै यसरी हेर्नुहोस् न, तपाईँहरू 180 डिग्रीले कसरी रोटेट हुनुभयो भन्ने कुरा यहीँबाट बुझ्न सकिन्छ क्या। मानौ एउटा पोइन्ट यहाँनिर राख्नुभयो, यो -1 हो भने चाहिँ -5, 2 भन्ने पोइन्ट अथवा -5, 4 भन्ने पोइन्ट यहाँ राख्नुभयो। यसलाई तपाईँहरूले एक्स इक्वल्स टु -1मा रिफ्लेक्ट गराउनु भने के भ्यालु आउँछ होला मलाई भन्नुहोस् त, के भ्यालु आउँछ यहाँनिर?
5, 4।
5, 4 आउने हो, फिक्स हो।
हो सर।
ल 5, 4 आयो। अब यसलाई y equals to 2 मा रिफ्लेक्ट गराउनु भने कति आउँछ?
5, 8।
5, 8 आयो। ओके, अब हेर्नुहोस् त तपाईँहरू कति एङ्गलले यहाँदेखि यहाँ जानुभएको छ, यसो हेर्नुहोस् त
90 degree.
कति एङ्गल टर्निङ गर्नुभएको छ तपाईँहरूले?
90 degree sir.
Okay, अब तपाईँहरू यो पोइन्टबाट तपाईँहरू कहाँ पुग्नुभयो? यो पोइन्टमा पुग्नुभयो भनेपछि तपाईँहरू यो पोइन्टबाट यहाँबाट यसरी घुम्दै जाँदा कति डिग्री टर्न गर्नुभएको छ त?
180 सर.
180 जति टर्न गर्नुभएको छ क्या। सिम्पली हेर्न पनि सकिन्छ। जस्तै यहाँदेखि यहाँ एउटा लाइन बनाएँ मैले यसरी, यहाँनिर 90 डिग्री छ, यो लगभग लगभग तपाईँहरूको 45 45 डिग्री पनि हुन पाउँछ होइन। यसरी पनि हामीले जेनरल्ली सोच्न सकिन्छ, यसरी पनि हामीले जेनरली सोच्न सकिन्छ है। कुरा बुझ्नुमा छ, कुरा बुझिसकेपछि काम भइहाल्छ, कुरा बुझ्यो भने काम हुन जान्छ। जस्तै एउटा क्वेसन सोधेँ है मैले, यो -5, 4लाई हामीले 180 डिग्री टर्न गऱ्यौँ भने कति आउँछ अरे? 5, -4 आउँछ होइन त?
हो सर।
र अब यसलाई नि -1, 2ले उठाउनु पर्यो क्या। यहाँनिर चाहिँ गाह्रो हो क्या, यो कुरा चाहिँ गाह्रो हो। तपाईँहरूले यसलाई कसरी सोच्नु भन्दाखेरि म एउटा आइडिया दिन्छु, तपाईँहरूले त्यो थट त्यो थिङ्किङ गर्ने तरिका त्यसरी पनि सोच्नुहोस्। मानौ मैले यो -1, 2 भन्ने पोइन्टलाई ओरिजिनमा लगेँ अरे, ओरिजिनमा लगेर यसको मैले के गराएँ त 180मा रोटेसन गराएँ। फर्स्ट थिङ है, रोटेसन गराएँ। रोटेसन गराउँदाखेरि पहिलो कुरा के हुन्छ, मैले -1, 2लाई मैले ओरिजिनमा लगेँ भने यो मेरो x equals to -1 line पनि वाइ एक्सिस हुन्छ र y equals to 2 line पनि तपाईँहरूको एक्स एक्सिस नै हुन जान्छ। यो y equals to 2 line पनि एक्स एक्सिसमा गएर मिट हुन्छ, अर्को पनि त्यही नै हुन जान्छ। भनेपछि -5, 4लाई तपाईँहरूले रोटेट गराउनु भयो भने अथवा रिफ्लेक्सन गराउनु भने दुईवटामा तपाईँहरूको 180 आइदिइहाल्छ, अब्भियस कुरा भयो।
180 अबाउट ओरिजिन गर्दाखेरि 5, -4 आउँछ। फर्स्ट एन्ड फरमोस्ट थिङ त्यो हुन्छ। अनि जब तपाईँहरूले यो 0, 0लाई के गर्नुभयो -1, 2, यसरी बुझ्ने क्या, हेर्नुहोस् है त। ल हामीले बुझेरै पढ्ने भन्यौँ, म एकदम बुझाएरै पढाइदिन्छु है त। जस्तै हामीले के गर्यौँ भने यसलाई यहाँनिर बनाउँछु है त, म यतापट्टि बनायो भने त पछि तान्न नि सजिलो हुन्छ। एक्ज्याक्ट नदेखिन सक्छ है, एक्ज्याक्ट नदेखिन पनि सक्छ। ओके, एक्ज्याक्ट ल मानौ यो पोइन्टमा यो जुन पोइन्ट छ, ल यहाँ लेखेरै लग्छु है म पोइन्ट। यो पोइन्ट भनेको तपाईँहरूको -1, 2 भन्ने पोइन्ट छ। अब यो पोइन्ट मानौ यहाँनिर छ। अब मैले के गरेँ, यो पोइन्टलाई ट्रान्सलेट गरेर कहाँ लगेँ त, ओरिजिनमा लगेँ। हेर्नुहोस् है, ट्रान्सलेट गरेर ओरिजिनमा लग्दाखेरि y equals to -1 line तपाईँहरूको एउटा त के हुने भयो त, हेर्नुहोस् त, दुवै लाइनहरू तपाईँहरूको कहाँनिर आउने भयो त, यहीँ आउने भयो कि भएन? एउटा एक्स एक्सिस हुने भयो, अर्को why axis हुने भयो हो। बुझ्नुभयो मैले देखाउन खोजेको कुरा? हेर्नुहोस् त, एउटा लाइन थियो हाम्रो, लु यहाँनिर राखेर फेरि देखाइन्छु। यो x equals to -1 line हो, यो y equals to 2 line हो है। अब यहाँनिर हेर्नुहोस्, यो यसरी थियो। अब मैले यो -1, 2लाई कहाँनिर ट्रान्सलेट गरेँ त, यहाँ ओरिजिनमा लगिदिएँ। ओके, ठिक छ। ओरिजिनमा लगिदिएँ भने मेरो x equals to -1 line त x equals to 0 line भयो, अथवा यो भनेको त y axis भयो नि त, y एक्सिसमा x को भ्यालु 0 हुन्छ। मेरो y equals to 2 line y equals to 0 line भयो भनेपछि x एक्सिसमा भयो, हो कि होइन? र मेरो -1, 2 पोइन्ट के भयो, 0, 0 भयो हो, 0 0 भयो।
0 0।
अब हेर्नुहोस् है, म तपाईँलाई अन्डरस्ट्यान्डिङ दिँदैछु। अब यहाँनिर अब हामीले के गर्यौँ भने सुरुमा मैले y एक्सिसमा रिफ्लेक्ट गराएँ। सुरुमा केमा रिफ्लेक्ट गर भनेको छ, x equals to -1 मा। सुरुमा मैले y एक्सिसमा रिफ्लेक्ट गराएँ अनि त्यसपछि x एक्सिसमा रिफ्लेक्ट गराएँ। भनेपछि त मेरो ओभरअल कति आउन जान्छ, लु एउटा पोइन्टै लिएर गरौँ जुनको भ्यालु आएको छ 1, 1, 2 आएको छ है। 1, 2लाई y एक्सिसमा रिफ्लेक्ट गराउँदा कति आउँछ अरे,
-1 2।
-1 2।
1 2
अनि -1 2लाई मैले x एक्सिसमा रिफ्लेक्ट गराएँ भने कति आउँछ,
-1 -2।
-1 -2।
-1 -2 आउँछ। ओके, ल यति भयो। अब हेर्नुहोस्, मैले अघि के गरेको थिएँ, ट्रान्सलेसन गरेको थिएँ हो। यहाँ भएको -1, 2 पोइन्टलाई मैले यहाँनिर ट्रान्सलेट गरेको हो कि होइन?
हजुर सर।
हो सर।
अब फेरि मैले रिब्याक ल्याउनु पर्यो। 0, 0लाई मैले ट्रान्सलेट गरेर कहाँ पुर्याउनु पर्नेछ, -1, 2मा पुर्याउनु पर्नेछ। भनेपछि मैले कतिले ट्रान्सलेट गर्नु पर्यो, 0, 0लाई -1, 2 बनाउनु पर्नेछ भने मैले -1 यहाँबाट घटाउनु पर्यो, यहाँ 2 जोड्नु पर्यो।
Minus h
अब यहाँनिर हाम्रो कुनै पनि मानौ ए, बी भन्ने पोइन्ट छ, यदि मैले त्यसलाई एच, केले चाहिँ ट्रान्सलेट गरेँ भने कति आउँछ value,
plus 2 h minus 1 k plus 2
x plus a y sorry a plus h अनि
a plus h b
be plus के आउने हो, यति आउने हो ट्रान्सलेसन गर्दा।
a minus h होइन सर?
ओरिजिनबाट ट्रान्सलेसन गर्दाखेरि ए ओरिजिनबाट ट्रान्सलेसन गर्दा यसरी एच, केबाट ट्रान्सलेसन गर्दा यति आउन जान्छ हो। A plus h b plus k. ट्रान्सलेसनको formula हेर्नु एकपटक, ट्रान्सलेसनको फर्मुला हेर्नु, यही नै हुन्छ कि हुँदैन?
Yes, sir.
यही नै हुन्छ। अब हाम्रो एच, के भनेको कति हो? -1 -2 हो, ए -1, 2 भनेपछि a minus 1 b plus 2 हुने रहेछ है।
-1, 2.
A minus 1 b plus 2 हुने रहेछ। अब हाम्रो यहाँनिर फाइनल एन्सर कति छ? -3 comma -3 comma 2 छ, -3 कमा 2 छ। ओके, अब हाम्रो रोटेट भएको पोइन्ट कहाँ छ? हाम्रो रोटेट भएको पोइन्ट त यो भयो, -1 कमा -2 छ, -1 2 छ। भनिसकेपछि त यहाँनिर कति आउनु भयो? -1 -1 आउने भयो, यहाँनिर -2 प्लस 2 आउने भयो। अब हामीले यहाँ कहाँ गल्ती गऱ्यौँ त?
2, 0 आयो।
2 कमा 0 आयो, -2 कमा 0 आयो। अब यहाँ कहाँनिर गल्ती भयो होला? ल भनौँ त, यसो डिस्कस गरौँ, यहाँ कहाँनिर चाहिँ गल्ती भयो होला त? मैले त पुरानै काम गरेँ। 0 कमा 0 पोइन्टलाई -1 कमा 2मा पुऱ्याउनु पर्ने छ भने 0मा -1 गर्नु पर्यो, उतापट्टि त्यही गर्नु पर्यो होइन। 0 कमा 0लाई -1 कमा 2मा पुऱ्याउनु पर्ने छ। यदि मैले यहाँ दुईटाबाट 1 कमा 2बाट मेरो कति आयो त? -1 -2 आयो। अब यसलाई मैले यहाँनिर लग्नु पर्यो भने त, अथवा -1 2मा चाहिँ रिफ्लेक्ट ब्याक गर्नु पर्यो भने त कति आयो त? मेरो आउनु पर्ने थियो -3 2, तर मेरो आइदियो -2 0, होइन त? मेरो फाइनली कति आउनु पर्ने थियो? 1 2बाट चाहिँ -3 2 आउनु पर्ने हो, तर यस्तो आइदियो। हेर्नुहोस् त, -3 2 आउनु पर्ने तर आइदियो यति मात्रै। अब गल्ती कहाँ भएको हुनसक्छ हाम्रो? हाम्रो गल्ती कहाँ भएको हुनसक्छ? यसरी हेरौँला एकचोटि। 1 कमा 2 भन्ने पोइन्ट छ, हेरौँ है त। 1 कमा 2 भन्ने पोइन्ट छ। सुरुमा वाइ एक्सिसमा रिफ्लेक्ट गर्दाखेरि यो यतापट्टि आउन गयो, कति भयो? -1 2 भयो। फेरि एक्स एक्सिसमा रिफ्लेक्ट गर्दाखेरि कति हुन जान्छ? -1 -2 भयो। अब यो पोइन्टलाई मैले के गरेँ त? यहाँनिर ट्रान्सफर गरेँ भन्ने कुरा भयो क्या। यसलाई मैले कतिले ट्रान्सफर गरेँ त? यतिले ट्रान्सफर गरेँ। यसलाई मैले यहाँनिर लग्ने कोसिस गरेँ, यसलाई मैले यहाँनिर लग्ने कोसिस गरेँ। भनेपछि बिग्रियो कहाँनिर त? हाम्रो बिग्रियो कहाँनिर? त्यो कुरा बुझ्नु पर्यो। हाम्रो बिग्रियो कहाँनिर? कसले भन्न सक्नुहुन्छ मलाई कहाँनिर बिग्रियो होला? भनौँ त ल, एनिवान प्लिज, कहाँनिर बिग्रियो होला त यो कुरा? डिस्कस गरौँ, डिस्कसन गरेपछि एन्सर निक्लिन्छ। डिस्कसन गरौँ, कहाँनिर गल्ती भएको हुनसक्छ?
लास्टमा सर -2, 0तिर कसरी आउँछ? -1 -1 होइन?
-2 आयो, -2 प्लस 2 0 आयो। अब ट्रान्सलेसन पनि एउटा ठिकै पोइन्ट अनुसार गरे जस्तो लाग्छ, तर पनि मिलेन।
सर 180 डिग्रीले ट्रान्सलेसन गर्नुभयो।
2 प्लस 2 होला नि सर।
180ले त कसरी ट्रान्सलेसन गर्ने? 180ले त रोटेसन गर्ने हो।
180ले त कसरी ट्रान्सलेसन गर्ने? 180ले त रोटेसन गर्ने होइन।
सर बीको ठाउँमा -2 राख्नु भएको त।
बीको ठाउँमा -2। अनि यो हाम्रो 1 कमा 2 अन्तिममा गएर यो पोइन्ट भएको होइन त?
एउटै कुरा हो।
हाम्रो यो भ्यालु भएको होइन। एकचोटि फिगरेटिभली सोचौँ है, एकचोटि यसो फिगरेटिभली सोचौँ, हेरौँ है त। -1 कमा -2 छ, ओके, -1, 2 छ। हाम्रो लाइन के हुनुपर्ने? X equals to -1 हुनुपर्ने, x equals to -1 हुनुपर्ने। अर्को के छ? Y equals to 2 हुनुपर्ने। यो y equals to 2 line यहाँनिर आउन जान्छ। यसो विचार गरौँ, y equals to 2 line यहाँनिर आउँछ, x equals to -1 line यहाँनिर आउँछ। यो x equals to -1 line भयो। ओके, यति भयो। अब यहाँनिर जुन पोइन्ट पर्न गयो -1, -2, 1, 2 पोइन्टै दिएको छ नि त होइन? 1, 2 पोइन्टको 1, 2 पोइन्ट दिएको छ भने एउटा आउने भयो -1 कमा, हजुर।
त्यो फर्स्टमा नि, फर्स्टचोटि रिफ्लेक्ट गर्दाखेरि नि एक्स त -1 छ नि त होइन? भने 2h minus x चाहिँ किन लेखेको?
कुन चाहिँ केसमा?
सुरुमा, सुरुचोटि रिफ्लेक्ट गर्दाखेरि।
यो त फर्मुला हो नि त। यो त हाम्रो जब एक्स इक्वल्स टु एचमा रिफ्लेक्ट हुन्छ त्यति बेला यो गर्ने हो। एक्स इक्वल्स टु एचमा रिफ्लेक्ट हुँदा यो गर्ने हो क्या है, फर्मुला अनुसार। यसलाई तपाईँहरूले फर्स्ट भिडियो हेर्नुभयो भने प्रुभ हुन्छ। फर्स्ट भिडियोमा हेर्नुभयो भने चाहिँ अझै मजाले त्यहाँनिर प्रुभ गरिएको छ। ओके, यसरी त हाम्रो यहाँनिर त हामी त गोलमोटोल मात्रै घुम्छौँ। सरी, ओके, अब फेरि एकचोटि वान लास्ट ट्राई गरौँ है, फेरि एकचोटि वान लास्ट ट्राई गरौँ। Y equals to 2 छ, x equals to -1 छ। यो पोइन्ट इन्टरसेक्सन -1, 2 भयो। मैले यसलाई यहाँनिर सारिदिएँ 0, 0मा। अब मलाई के चाहिएको छ? मेरो पहिलो पोइन्ट 1, 2 छ। 1, 2लाई मैले रिफ्लेक्ट गर्नुपर्ने छ। 1, 2लाई रिफ्लेक्ट गर्दाखेरि मेरो अन्ततोगत यहाँबाट आएको थियो 1, 2बाट फाइनल्ली कति आएको थियो? -1, -2 भनेर आएको थियो। -1, कति आएको थियो? -2 आएको हो, -2 आएको हो।
टू आएको हो,
-2।
ओके, अब यहाँनिर हाम्रो कहाँनिर गल्ती भयो भने नि, एकचोटि अफ गर्नु है,
-2 आएको। ओके, अब यहाँनिर हाम्रो कहाँनिर गल्ती भयो भने नि एकचोटि अफ गर्नु है।
माइक कसको आउँछ? अफ। ओके, यहाँ हेर्नु, अब यहाँ खुलो कुरा, यो -1, -2 भन्ने जुन पोइन्ट छ यो हाम्रो एक्स इक्वल्स टु 1 लाइनमा पर्छ हो। एक्स इक्वल्स टु -1 लाइनमा पर्छ कि पर्दैन?
हजुर सर।
पर्छ। अब एक्स इक्वल्स टु यो -1, यसलाई अलिकति नजिकै राखौँ है, अलिकति हेर्न सजिलो हुन्छ। यहाँनिर राखेँ मैले -1, 2। अब हेर्नुहोस् है, मैले जब यही लाइन यसरी -1, -2, अब यो लाइनमा पर्न गयो।
सर -1 comma -2 होला।
यो लाइनमा परिसकेपछि तपाईँहरूको अब यो लाइन y equals to 2 लाइनमा त परेको छैन, यो चाहिँ इमेजिनेसनको कुरा भयो क्या। यहाँनिर तपाईँहरूको एक्स इक्वल्स टु -1मा परेको छ भने मैले यसलाई चाहिँ यो लाइनमा केही पनि काम गर्नु परेन क्या। एक्स इक्वल्स टु -1मा रिफ्लेक्सन गर्दा कहाँनिर रिफ्लेक्ट गर्नुहुन्छ? यहीँनिर परेको पोइन्ट कहीँनिर रिफ्लेक्ट हुन्छ एक्स इक्वल्स टु -1मा? त्यहीँको त्यहीँ त पर्छ नि, अरू कहीँ पर्छ?
के अरे सर?
मानौ यक्स एक्सिसमा एउटा पोइन्ट छ, यो पोइन्टलाई रिफ्लेक्ट गर्नु पर्यो भने कहाँ पर्छ? यो 2, 0 भन्ने पोइन्ट कहाँनिर पर्छ? 2, 0 2, 0मै हुन्छ कि हुँदैन? हो, जुन एक्सिस छ त्यही एक्सिसकै पोइन्टलाई मैले रिफ्लेक्सन गर्नु पर्यो भने त्यो पोइन्ट कहीँ रिफ्लेक्ट हुन्छ त? जिउको तिउ रहनु पर्यो कि परेन? पर्यो। हो, जिउको तिउ रहनु पर्यो कि परेन? पर्यो। अब मैले गर्न सक्ने भनेको हेर्नुहोस् है, मैले यो सारेँ, यो कोअर्डिनेटलाई सारेँ, यहाँदेखि मैले यहाँ पुऱ्याएँ, यहाँदेखि यहाँ पुऱ्याएँ र y equals to 2 यहाँ पुग्यो। अब यो -2लाई मैले यहाँनिर पुऱ्याएँ भने कतिले चाहिँ मैले यसलाई अगाडि बढाउनु पर्छ होला त? यसो ध्यान दिउँ त। अब मैले यसको कोअर्डिनेटमा चेन्ज ल्याएँ भने कतिले चाहिँ मैले यसलाई बढाउनु पर्छ होला? -1 -2लाई कतिले बढाउनु पर्छ होला?
एउटा पोइन्ट यदि y equals to 2 मा मैले ल्याएँ भने यसो हेर्दा यहाँ -1, 2 आउँछ कि आउँदैन? अथवा कति स्टेप आउँछ y equals to 2 मा गऱ्यो भने? अब अन्ततोगत्तो चाहिँ फेरि यही कुरा काम गर्नुपर्ने भयो क्या, अन्ततोगत्तो चाहिँ यही फर्मुला नै लाउनु पर्ने भयो है। हामीले लास्टली चाहिँ यही फर्मुला नै लाउनु पर्ने भयो लास्टमा चाहिँ, किनभने अन्तिममा हामीले यसरी सारेर गर्दाखेरि ओके यसरी नै गर्नुपर्ने भयो भन्ने कुरा आयो क्या। लास्टली चाहिँ हामीले यही फर्मुलालाई फेरि युटिलाइज गर्नै पर्ने भयो, जुन x equals to h छ र x, 2k minus y छ। यहाँनिर एउटा डिफिकल्टी के पनि भयो भन्दाखेरि जेनरली यदि हामीले यो कुरालाई म्याट्रिक्सको फर्ममा लेखेको भए थोरै काम गर्न सजिलो हुन्थ्यो, तर म्याट्रिक्सको फर्ममा नलेखेर चाहिँ अलिक गाह्रो पनि भएको हो क्या है। म्याट्रिक्सको फर्ममा नलेखेर गाह्रो पनि भएको हो है त। बट यत्रो लेभलमा सोचेर हामीले कुनै क्वेसन चाहिँ गरिराख्नु पर्दैन। यो लेभलमा तपाईँहरूले कुनै पनि क्वेसन चाहिँ जेनरली सोध्दैन है, यस्तो निकाल उस्तो निकाल भनेर सोध्दैन, जस्ट हामीले यसो बुझ्ने प्रयास मात्रै गरे हो। जस्तै अब यो अर्को जुन क्वेसन छ, यो क्वेसनमा हेर्नुहोस् तिनवटा भर्टिसेस दियो, एउटा सिङ्गल ट्रान्सफर्मेसन अब्टेन गर्नु पर्यो। सुरुमा 0 0 180 मा गर्नु पर्यो र सेम डिरेक्सनमा 0 0 90 मा गर्नु पर्यो। अनि यसले चाहिँ सिङ्गल ट्रान्सफर्मेसन फेरि भनिरहेको छैन, ए सरी भनिरहेको रहेछ। भनेपछि सुरुमा 180 0 0 मा गर्नु पर्यो र 90 0 0 मा गर्नु पर्यो। अब सिङ्गल ट्रान्सफर्मेसनले चाहिँ के गर्नु पर्यो त, कुन ट्रान्सफर्मेसनले जनाउँछ भनेर भनिरहेको छ। यसको मतलब मानौ एक्स कमा why point छ, यसलाई 180 0 0 मा रोटेट गरायो भने कतिमा आउँछ? यतिमा आउने हो। यसलाई फेरि प्लस 90 डिग्री ओरिजिनमा गरायो भने कति आउँछ होला? यसको भ्यालु कति आउँछ होला?
Minus y comma x.
Minus y comma x हो, y कमा माइनस एक्स आउने हो, y कमा माइनस एक्स आउँछ हो, y comma minus.
Y comma minus x.
अब तपाईँले यक्स कमा वाइलाई y कमा माइनस एक्स बनाउने सिङ्गल ट्रान्सफर्मेसन के हुन्छ होला?
Minus 90 degree origin.
Minus 90 degree.
Minus 90 degree about origin गर्न सकिन्छ। कसरी हेर्नुहोस् है त, कुनै एउटा पोइन्ट छ, यो पोइन्ट यहाँ यसरी छ, अब यसलाई 180 मा रोटेट गराउनु भने कहाँ पुग्छ? यहाँनिर पुग्छ। यो 180 मा रोटेट गराएपछि यहाँ पुग्छ। फेरि यसलाई 90 मा रोटेट गराउनु भयो, 90 मा रोटेट गर्दा यहाँनिर पुग्छ, यहाँनिर पुग्छ। फाइनल्ली यो रोटेसन भनेको यताबाट यति 270 डिग्री पोजिटिभमा 270 डिग्री आउने भयो। भनेपछि यो पोइन्टलाई यहाँदेखि यहाँ लगे पनि त भयो नि त, यो भनेको माइनस 90 डिग्री हो कि होइन त? हो। कुनै कुरा बुझ्न अलिकति सजिलो हुन्छ, कुनै कुरा अलिकति गाह्रो हुन्छ। जस्तै माथिको यो चाहिँ अलिकति सजिलो थियो, सिम्पली यहाँ देखिहालिन्छ कि यसरी काम भइरहेको छ भन्ने कुरा जेनरली यहाँ देख्न सकिन्छ है त। अब जेनरल कुराहरू यो एउटा कुराहरू यही नै हो। तपाईँहरूको स्कुल।